जय शम्भो। हामी चाहिँ अहिले लटरमेश्वर आयाको एकदम नजिकमा छौँ। भोले बाबा उ त्यहाँ हुनुहुन्छ, यहाँ कुहिरो आइराखेको छ हेर्नु एकछिन। वाउ, एकदम चिसो छ। हामी आज बकैया 11 को रुद्रस्थली पार्कबाट हाम्रो यात्रा सुरु गरेर रुद्रस्थलीकै अर्को चाहिँ स्थान भनेर भनिन्छ लटरम्मेश्वर, लटरम्मेश्वरसम्म आएको छौँ। परापूर्वकालमा बागमती माता चाहिँ तल हुनुहुन्छ। बागमतीको पानी चाहिँ लिएर आएर यहाँ रुद्रेश्वर महादेवलाई चाहिँ चढाएर अनि यहाँबाट भगवान्को पूजा आराधना गरेर रुद्रस्थलीमा गएर ध्यान गर्ने, साधना गर्ने, विश्राम गर्ने चाहिँ एउटा ऊ थियो। अहिले चाहिँ त्यो एकदम हराएको अवस्था छ। त्यसलाई पुनर्जागृत गर्नुपर्छ भन्ने मान्यताका साथ रुद्रस्थलीदेखि लटरम्मेश्वरसम्मको हाम्रो यो आजको यात्रा हामी सँगसँगै हजुरहरूलाई पनि लिएर जाँदैछौँ। हामी आज यहाँहरूलाई बकैया 11मा रहेको रुद्रस्थलीबाट, जहाँ चाहिँ भगवान् भोलेनाथको साधकहरू आएर साधना गर्ने स्थान छ, यहाँ प्रस्तावित रुद्रस्थली पार्क पनि छ। यहाँबाट अहिले चलिरहेको एकदम भाइरल भनौँ न भएको लटरम्मेश्वर महादेव स्थान लाँदैछौँ, जहाँ भगवान् भोलेनाथले चाहिँ सतीदेवीलाई बोकेर हिँड्दाखेरि उहाँको केश झरेर त्यहाँ चाहिँ एउटा पीठ स्थापना भएको छ, जसलाई चाहिँ लटरम्मेश्वर भनिन्छ। हामी रुद्रस्थलीबाट लटरम्मेश्वरसम्म यहाँहरूलाई लैजाँदैछौँ। लटरम्मेश्वर बकैया 12मा पर्छ भने रुद्रस्थली बकैया 11मा पर्छ। आउनुहोस् हामीसँग रुद्रस्थलीदेखि लटरम्मेश्वरसम्मको यो दिव्य यात्रामा तपाईँहरूलाई स्वागत छ। हामीसँग चाहिँ यहाँ अहिले हालसाल भर्खरै चाहिँ क्यामेरामा हाम्रो अनिरुद्ध मिडियाको प्रधान सम्पादक अनिल पराजुली सर पनि हुनुहुन्छ होइन, उहाँलाई पनि स्वागत गरौँ, सँगै लिएर जाउँ।
नमस्कार है तपाईँहरूलाई पनि। आज हामी यात्रा गर्दैछौँ,
अब रुद्रस्थली र लटरम्मेश्वरको बिचमा चाहिँ खोर भन्ज्याङ भन्ने ठाउँ पर्छ, जुन हामी यहाँ हजुरहरूलाई देखाइरहेका छौँ। खोर भन्ज्याङबाट पूर्वतिर लागेपछि रुद्रस्थली पुगिन्छ भने पश्चिमतिर उकालो लागेपछि लटरम्मेश्वर पुगिन्छ। अहिले हजुरहरूले देखिराख्नु भएको बाटो लटरम्मेश्वर महादेव स्थान जाने बाटो भयो भने यो बिचको कान्तिलोकपथ खोर भन्ज्याङ।
हाम्रो यात्रा जारी छ। हामी लटरमेश्वर महादेव मन्दिर जानको लागि कान्तिलोकपथ छोडेर खोर भन्ज्याङबाट मासतिर लाग्यौँ र यो बाटो चाहिँ लटरमेश्वर महादेव मन्दिर जाने बाटो हो। हामी अगाडि बढेका छौँ। के छ, पढ्न जान लाग्यो हो? ए, अहिले कतिमा पढ्छौ?
छ।
छमा। कुन स्कुलमा?
ठिङ्गन।
ठिङ्गनमा। अनि अहिले फुल बोकेर लगिरहेको छौ नि, के को लागि?
रोप्नको लागि।
ए, अनि यो चाहिँ लटरमेश्वर महादेव मन्दिर जाने बाटो होइन त? कति बेर लाग्छ अब यहाँबाट?
यहाँबाट खै 1 घन्टा जति लाग्छ होला।
1 घन्टा जति लाग्छ। ल ल, बाई बाई गर्ने हो है।
बाई बाई गरेको बिस्तारै, बाई बाई, तिमी पनि बाई बाई गर, ल बाई बाई गरिदेऊ त सबैजनाले। बाई बाई हो, गुड गुड। ऊ त्यहाँतिर पुग्नुपर्छ हामी है।
अब यहाँ पनि खिचौँ है त। हाम्रो टिम चाहिँ अहिले खोर भन्ज्याङबाट कान्तिलोकपथ छोडेर खोर भन्ज्याङ समातेर त्यहाँबाट चाहिँ मासतिर लाग्यौँ। हामी लटरमेश्वर महादेव मन्दिर जाँदैछौँ र हाम्रो साथमा चाहिँ धर्मेन्द्र दाहाल, अनिस भाइ, त्यसपछि हाम्रो सुमनजी, त्यसपछि हाम्रो अर्को साथी पनि हुनुहुन्छ। हाम्रो सम्पूर्ण टिमै हामी चाहिँ महादेवको दर्शन गर्न जाँदैछौँ। हाम्रो यात्रा फेरि अगाडि बढ्यो, हामी अगाडि जाँदैछौँ है।
हाम्रो सीमात खोला माथि पुल छ नि, त्यहाँ गएर उतापट्टिबाट एउटा सानो बहिनी
हामी माथि जाने टिम चाहिँ यहाँ जम्मा भएको छौँ होइन। अब यहाँ तल चाहिँ हामीले बाइक राख्यौँ। अब माथि चाहिँ हामी लटरमेश्वर महादेव जानको लागि चाहिँ बिस्तारै हिँड्दै
सुरुङ हो भने
हो, सुरुङ त्यही हो ल।
अगाडि अगाडि जान्छौँ होइन।
भारत सरकारले खन्दा सुरुङ के अरे उयो उसले सरेको सुरुङ त्यही हो, फास्टाको सुरुङ कुन चाहिँ उत्यो खन्दा छ नि, त्यो आर्मी क्याम्प भाइ, आर्मी क्याम्प हो।
फास्टाको होइन, त्यो माथिको स्कुल चाहिँ के हो त्यो केही आर्मी क्याम्प हो।
के छ त अब अहिले यतिसम्म आयो, कस्तो लागिरहेको छ तपाईँहरूलाई, के छ?
यो निकै रमाइलो हाम्रो यात्रा हो यो। अहिले यो एकदम अफरोडबाट हामी आयौँ होइन। अब त्यहाँसम्म चाहिँ बाटो राम्रो थियो, अब एकदम राम्रो छ अहिले। अब हामी यहाँबाट चाहिँ कुटुङटुङ हिँड्ने हो होइन, हिँडेर मजाले जाने हो। करिब करिब 2 घन्टा 2.5 घन्टा पछि हामी त्यो माथि डाँडोमा पुग्छौँ, लटरमेश्वरमा पुग्छौँ। अब हाम्रो यात्रा जारी छ।
जाँदाखेरि चाहिँ अब आधी घन्टा जति लाग्छ। तपाईँहरू चाहिँ माथि जाँदाखेरि त्यो 1 घन्टा जति लाग्छ होला सर। यहाँबाट चाहिँ माथि जाँदाखेरि तपाईँहरूलाई गोराटो छ होइन, गोराटो भएपछि माथि पुगेपछि जङ्गलै जङ्गल सम्म ठाउँ छ। घरतिर घर चाहिँ छैन होइन, पानी माथितिर पाइन्छ, त्यहाँदेखि चाहिँ पानीहरू पाइँदैन, घरहरू पनि छैन।
लटरमेश्वर महादेवको चाहिँ के छ महत्त्व, के छ विशेषता, के छ?
यो चाहिँ सर कस्तो छ भने अब पहिला पुर्खौँदेखि नै बाजेहरूको पालदेखि नै अब पहिलेदेखि नै रहेछ होइन। अहिले चाहिँ यो चाहिँ अब धेरै बाहिरको साथीहरू आएर चाहिँ अब भाइरल भएर रहेछ होइन। हामीलाई चाहिँ त्यति थाहा पनि छैन यो बाटो। अहिले चाहिँ धेरै चाहिँ यो अब धेरै नै सुपरस्टार जस्तो चाहिँ भएको के हो।
यो हाम्रो ठ्याक्कै यो ठाउँलाई के भन्छ अरे?
हजुर, यो रातमाटे
यो ठाउँलाई ठ्याक्कै के भन्छ? ए रातमाटे। अब यहाँबाट माथि पुग्नु कति बेर लाग्छ?
2 घन्टा लाग्छ हिँड्नुलाई।
ए 2 घन्टा लाग्छ हिँडेर। बाटो कस्तो यस्तै छ?
बाटो यस्तै भन्नु पऱ्यो, माथि माथि पुगेपछि राम्रै छ नि।
माथि राम्रै छ होइन?
के गर्नुभएको? ए
यहाँबाट कति बेर लाग्छ है? लाग्छ है?
2 घन्टा लाग्छ।
तल आधी घन्टा, यहाँ 2 घन्टा थियो।
यहाँबाट त जति दौडे पनि 2 घन्टा त लाग्यो हो त, फर्केर आउँदा।
ए अहिले पर्छ जाडो। म अस्ति 4500को हाइटमा जाँदा चाहिँ यत्तिकै गएको।
उहाँ 2 घन्टा लाग्छ त्यहाँबाट।
ए सर, म यता आज यो लटरमेश्वर यो भाइरल डाँडा छ नि, महादेव हो, त्यहाँ आएको थिएँ। टाढै छ। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
आमा, हामीलाई माथि पुग्नु कति टाइम लाग्छ?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। हजुरहरू कति टाइममा पुग्नुहुन्छ?
हाम्रो 1 घन्टा पुगिहाल्छ।
1 घन्टा पुग्नुहुन्छ है हजुरहरू?
आमा, नानीको फोटो खिचिक्क दियो अब त।
नम्बर 12 बकैया।
ए वडा नम्बर 12 भनेपछि अहिले हाम्रो के अरे बजगाई सर हुनुहुन्छ क्यारे होइन?
हो हो हो, ज्ञानेन्द्र।
हो अस्ति हो ज्ञानेन्द्र बजगाई। के छ, कस्तो भइरहेछ अहिले कामहरू यता?
काम राम्रै छ, राम्रै छ, राम्रै छ।
राम्रै छ है। अब यहाँबाट ठ्याक्कै माथि चढ्न चाहिँ अब कति जति समय लाग्ला?
अब बिस्तारै जाने, आज पानी परेन, अब 1 घन्टामा त लाग्छ।
हजुर। ए माथि अनि कस्तो हुन्छ, मौसम राम्रै हुन्छ कि
माथि मौसम राम्रै हुन्छ, राम्रै हुन्छ, राम्रै हुन्छ।
है?
दाइले भन्नु
अनि यो के छ विशेषता, महत्त्व के छ हाम्रो यहाँ महादेव मन्दिरको?
महादेव मन्दिरको विशेष त त्यही त हो नि। अब उता यता त्यो चौर डाँडामा अनि राम्रो टहर छ है, पानी पऱ्यो भने हामी बस्ने।
हजुर हजुर
अनि त्यहाँभित्र चाहिँ सामान राख्ने साँचो तल जमाएर राखेको छ।
हजुर
त्यो खसेका त्यो इब गाविसबाट त्यो बजेट निकास गरेर बनाएको हो त्यो स्याङदानले।
हजुर। ए
अनि उता थुम्बुमा चाहिँ अब तर त्यहाँबाट चाहिँ ऊ खुर्किलो छ, भर्याङ छ कि
ए त्यहाँ भर्याङ छ चढ्ने?
भर्याङ रेलिङ छ, समाएर जाने, समाएर रेलिङ छ।
ए अनि त्यो महादेवको ठ्याक्कै त्यो चाहिँ त्यहाँ मन्दिर कसरी डढ्न गयो? तपाईँहरू त पुरानो मान्छे, के थाहा छ तपाईँलाई?
त्यो पहिला जुगदेखि नै मन्दिर त्यहाँ रहेछ है, लठेरामेश्वरी महादेव।
हजुर
अनि पहिला जुगमा चाहिँ म के छ भने अब खसै गरी तपाईँको अब 200-300 धुरी जति के टाढा के मिटर है, पहाडबाट झुन्डेर तल जाने, पहाडबाट झुन्डेर माथि जाने है।
हजुर हजुर। ए
अहिले चाहिँ यहाँ विकास हालेको छ।
ए ए
काठमाडौँ, भक्तपुर, हेटौँडा, अब कतैतिरको सबै अब सबै इष्टमित्र सबै आयो, फल्ना ठाउँमा महादेव मन्दिर छ भनेर अब सूचना भयो, अनि गएँ।
हजुर हजुर।
अनि अहिले त्यहाँ विकास हुँदैछ, हुँदैछ।
ए
फेरि हो नि, भर्याङ भयो भने झन् हिँड्न सक्दैन कि।
सम्म हुन्छ। हामी चाहिँ लागिरहेको छौँ यात्रामै। के
छिटो आयो नि हुन्छ।
चप्पल जुत्ता लगाएर हिँडेको हुन्छ दाइ।
होइन, नयाँ खालको एक्सपिरियन्स गरौँ यसपालि।
भएको जस्तो हो।
होइन भाकल त। हामी लटरमेश्वर महादेव जाँदैछौँ, बिस्तारै उकालो चढ्दैछौँ। हाम्रो साथीहरू थोरै टुप्पामा पुग्नु भएको छ होइन। त्यस्तो अप्ठ्यारो बाटो त छैन, तर डाँडाकाँडा चढ्ने बानी अलि हराएछ।
अघि एटिडी चलाउनु भयो, एउटा फोटो हान्नु त। यहाँ बागमती आउने गरी हान्नुपर्छ है। फोटो चनाको लागि
हामी लामो सास तान्दै डाँडामा आइपुगेका छौँ।
गीतै आउँदैन।
हामी यात्राकै क्रममा छौँ र केही थकाइ लागेर यहाँ आराम गरेका छौँ होइन।
दाइहरू भ्लगर हो क्या दाइ? हाम्रो भ्लगर हो भाइ।
युट्युब च्यानलको नाम के हो दाइ?
हजुर,
खबर ब्रेक, खबर ब्रेक,
ठगनपुरे ए खबर ब्रेक,
हामी साथीहरू यहीँ हुनुहुन्छ, सँगै आउनु भएको होइन।
ट्र्याक चाहिँ त्यसो यहाँ हिँड्दा हिँड्दा
खबर ब्रेक भन्ने गर हेर्नु, खबर हेर्नुहुन्छ युट्युबमा हेर्नु।
ल हेलो,
खबर ब्रेक न्युज
ल ठिक छ।
त्यो हाम्रै हो, थाहा छ?
अनि अर्को उहाँहरूको
थाहा छ। उहाँहरूको अर्को के अरे ऊ अनिरुद्ध,
ल है, हामी
दाइ
दुइटा है, दुइटा
थाक्यौँ अलिकति होइन। कस्तो लागिरहेछ त ल सेयर गरौँ त ल
फर्क्यौँ फर्क्यौँ जस्तो लागिसक्यो।
कस्तो
एक्सपिरियन्स
अहिलेसम्मको जर्नी चाहिँ धेरै
एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहन्छ यहाँ।
है, रमाइलो लागिरहेछ नि।
बाटो रमाइलो त रमाइलो लागिरहेछ, तर त्यहाँ त्यस्तो बाटो चाहिँ त्यस्तो थियो भन्न चाहिँ भनेन नि त, टिकटकमा राम्रो राम्रो बाटो मात्र पऱ्यो, त्यही हो।
अब आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू, यहाँ कसरी आउने, के गर्ने, कस्तो लाग्यो?
बर्खामा नआउनु।
बर्खा महिनामा नआउनु, आए पनि अलि सतर्क भएर बाटोमा हिँड्नु।
धेरै नै सतर्क।
मलाई सोध्ने भए त मलाई नआउनु नै भनिदिन्छु। लास्ट गाह्रो थैट।
है, गाह्रै मजा छ कि भाइ।
यहाँ बाँकी साथीहरू
तिमीलाई कालिकाटार, त्यो बेला सरिखेत, राखिराङ, खैराङ,
यसको लागि सर अलि राम्रो खालको त्यो वाइल्ड लाइफ जस्तो त्यो क्यामेरा सर्ट लिएर आउनुपर्छ है बाटोबाट।
र अहिले हामी यहाँ छौँ, यो डाँडोमा थुम्को हो यो, यहाँ देख्नुहुन्छ तपाईँले एकदमै ठुलो थुम्को हो। यताबाट हामी तल बागमती खोला देखिरहेको छ है, सनसेट बागमती नदी देखिरहेको छ। र अहिले हामी यहाँनिर हाम्रो टोली छ, सुमन दाहाल, अनिल भान्जा, सरोज मामा लगायतको टोलीहरू हामी यहाँ छौँ अहिले है।
बस सुमन बस बस मजाले थकाइ लगाएर।
यसो गफ गरिरहेको छौँ यहाँ। अब हिँड्दा हिँड्दै हामी थकित मुद्रामा यहाँ छौँ। निकै राम्रो ठाउँ छ यो। मान्छेहरूले
हामी चाहिँ यहाँ भोलेनाथको चाहिँ भोले बाबाको काखमा बसेर दिव्य बागमती नदीको चाहिँ उत्थान कसरी गर्न सकिन्छ, बागमतीवासीको चाहिँ जीवनचर्या अहिले जे चलिरहेको छ, जीवन स्तरलाई चाहिँ आर्थिक रूपले समृद्ध बनाउन के गर्न सकिन्छ त भनेर।
उत्थान कसरी गर्न सकिन्छ, संरक्षण कसरी गर्न सकिन्छ,
अब भलै हामी राजनीतिकर्मी होइनौँ होइन, तथापि हामीले हाम्रो ढङ्गबाट भएको नाताले
तैपनि हामी बकायाकै सचेत नागरिक भएको नाताले यो काम हामीले गरिरहेछौँ। अहिले यो हामीले देख्छौँ, तपाईँलाई म अलिकति थोरै यहाँ सिन देखाउँछु है। साइडमा
यो यस्तो बोल्दै
यो बागमती नदी तपाईँले देखिरहनु भयो, तल बागमती नदी तल हो देखिरहनु भएको छ है। त्यो चाहिँ निकै अहिले जिउडो पनि बनेको छ हेर्दाखेरि, अहिले एकदमै धमिलो पानी छ। हुन त यो बागमती बर्खामा भरमा धमिलो होइन, अरू बेला पनि धमिलो देखिन्छ। यो काठमाडौँको ढल नाल सबै यहाँ आउँछ र यसलाई एकदमै प्रदूषण बनाएको छ। र यो हाम्रो बकैयाको 11 नम्बर वडा, 10 नम्बर वडा, 12 नम्बर वडा यसको एकदमै प्रभावित क्षेत्र हुन्। अझै 10 नम्बर वडा धेरै प्रभावमा छ यसको। र यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो भने, यसमा चाहिँ सडकहरू निर्माण गरेर काठमाडौँसँग जोड्न सकियो भने चाहिँ यो पनि एउटा पर्यटकीय क्षेत्र मात्र नभएर आर्थिक रूपमा पनि यो निकै राम्रो कोरिडोर बन्न सक्छ।
साथ
हामी चाहिँ लटरमेश्वर महादेव मन्दिर जाँदैछौँ। जाने क्रममा, यात्रा क्रममा चाहिँ बाटोमा चाहिँ यहाँ ऐसेलोहरू पनि रहेछ, यसरी खाँदै इनर्जी बढाउँदै गइरहेको छौँ होइन।
यहाँ हाम्रो साथीहरू चाहिँ ऐँसेलु टिप्नलाई एकदम व्यस्त हुनुहुन्छ होइन।
गुलियो ल,
कस्तो छ ऐँसेलु, गुलियो अमिलो के छ?
गुलियो मिठो। आहा
यसमा चाहिँ इलेक्ट्रोलाइट हुन्छ कि होइन, अनि भिटामिन सी पनि हुन्छ।
ऐँसेलुमा
यसरी हिँड्दाखेरि ऐँसेलु सैँसेलुले एकदम
राम्रो भेट्यो, राम्रो भेट्यो।
गुराँस फुल्नेवाला रुटमा चाहिँ हामी गुराँसको त्यो फुलको पात मुखा हालेर जान हिँड्थ्यौँ होइन।
उता नि अनि ऐँसेलुले त मेरो एउटा टी सर्टै पुरै च्यातिदिएको होइन त।
ए अँ, ऐँसेलु घारीमा अड्क्यो हो नि त।
ऐँसेलु टिप्न गएको मार्दी जाँदा होइन
क्या थियो ऐँसेलुको स्वाद मिठो छ, एकदम मिठो छ।
च्यातियो। कस्तो लाग्यो?
अब हामी यहाँबाट लाग्छौँ, हामी लाग्नुपर्छ है त टोली।
ल टोली हाम्रो अगाडि बढ्यो, आउँदै हुनुहुन्छ साथीहरू पनि।
ऐँसेलु टन्नै रहेछ यहाँ, तर खान सकिएन, खान सकिएन, खान सकिएन।
ऐँसेलु टन्नै रहेछ, टिप्नलाई अलिक गाह्रो भयो होइन,
दाजु हामी एक घन्टा पुग्दैनौँ अब, हामी पुगिन्छ नि मजाले।
पुगिन्छ होला।
कति कति हिँड्यो थाहा हामी अहिलेसम्म?
कति कति समय हिँड्यो तलबाट?
अहिलेसम्म हामी ठ्याक्कै भन्दाखेरि 1 घन्टा 5-10 मिनट हिँड्यौँ। 1 घन्टा 10 मिनट हिँड्यौँ।
ल हाम्रो यात्रालाई कन्टिन्यू राखौँ होइन।
अब 1 घन्टा। ऐँसेलु पनि खोइ सिधै जस्तो छ यार।
नमस्कार नमस्कार,
के छ कस्तो लागिरहेछ?
एकदम बबाल, one of the best place है।
त्यो होइन बोर भएर हुन्छ त नि, खै होला नि त्यहाँ।
म अन्त अन्त जान्थेँ मकवानपुर नै होइन, ट्राभल डेस्टिनेसन बबाल रहेछ कि हाइकिङको लागि सबभन्दा बेस्ट ठाउँ नै मकवानपुर।
हाम्रो साथीहरूले लटरमेश्वरसम्मको यात्राको लागि फेरि टु बी कन्टिन्यू गर्नुभएको छ। अलिअलि थकित देखिनु भएको छ होइन, किनभने डाँडा काँडा चढ्दाखेरि अलिकति सास फुलेको जस्तो भएको छ होइन। सरको यात्रामै छौँ, जाने क्रममा चाहिँ हेर्नुहोस् यो बाटोमा यस्तो देखियो। हाम्रो साथी हुनुहुन्छ, के छ?
हामीले नेताहरूलाई मात्रै गाली गरेर हुँदैन, यो आफूले खाएको चिज त कसम जुन झोलामा ल्याएको त्यही झोलामा हालेर फाल्न पर्ने हो नि त। As a responsible citizen of this country होइन, नेतालाई मात्र गाली गरेर केही हुनेवाला छैन। आफूले खाएको फोहोर नेताले टिप्नेवाला पनि छैन फेरि, आफैले खाएको फोहोर त आफैले फाल्ने हो कि। यसरी जङ्गलको बिचमा कसले आएर के अरे सफा गर्छ भनेर फालेको होला कि।
त्यही भएर हामीले चाहिँ यात्रा गर्दाखेरि हामीले खाएको युज गरेको कुरोहरूलाई चाहिँ एउटा चाहिँ त्यहाँ व्यवस्थित गरिएको डस्टबिन छ भने डस्टबिनमा राखिदिउँ, नभए पनि एउटा कुनै ठाउँमा गार्बेज जसरी चाहिँ त्यसलाई चाहिँ डिस्ट्रोय गरौँ। यसरी जथाभावी प्लास्टिक प्रदूषण गर्ने काम चाहिँ नगरौँ होइन।
बन्द गर्ने बेला नि काँचा पार्नु पऱ्यो नि त।
हामी चाहिँ लटरमेश्वरको यात्रामा यहाँ बिचतिर एकछिन सुस्ताएर बसेका छौँ, गफ गर्दैछौँ, यसो हल्का फुल्का आध्यात्मिक चर्चा पनि हुँदैछ होइन, रमाइलो भइरहेछ। तर भाइहरू पनि छन्।
हाम्रो पनि फोटो आओस् है, भिडियो
भिडियो आइसक्यो।
यो फोटो होइन भिडियो हो,
भिडियो छ, फोटो आउँछ फेरि।
भिडियो आओस् है, भिडियो डाँडा काँडाको हरियो परियो होइन।
आइरहेको छ एकदम मजाले।
परियो त।
हामी लटरमेश्वरमा चाहिँ लगभग जाँदैछौँ, माथि डाँडामा आइसक्यौँ। ल हेर्नु, हुस्सु सुसु यहाँ चाहिँ हुस्सु नभनौँ, यो बादल लागेको छ यसरी, यो बादल सही आउने सही।
गर्न
हो, म अघि तलै रोक्नु
माथिमा चिया खाएपछि अलिकति एनर्जी बढ्छ।
ऐँसेलु भेटाउनु भएछ बरु।
ए अब म अहिले रोकेको चाहिँ औँसिलो खाना हो। हाम्रो गाइजहरू आउँदैछन्, देखेर थाहा होइन।
आइरह
दाल हरायो भने त ल के बुझाउँछु।
है।
र भ्लगमा यहाँहरूलाई स्वागत छ। हामी आज मकवानपुर जिल्लाको अहिले हाल एकदम भाइरल प्लेसमा जाँदैछौँ। तर हाम्रो यात्रा लटरमेश्वरसम्म मात्रै पनि सीमित छैन, हाम्रो यात्रा अलिकति फरक छ। हामी मकवानपुर जिल्लाको ठिङ्गनभन्दा माथि रुद्रस्थलीबाट सुरु गरेर रुद्रस्थली र तपाईँको लटरमेश्वरको आफ्नै चाहिँ एउटा जोडाव छ, त्यही कडीलाई पहिल्याउँदै हामी रुद्रस्थलीबाट लटरमेश्वरसम्म चाहिँ यो यात्रा गर्दैछौँ। यात्रामा हाम्रो सबै साथीहरू हुनुहुन्छ। हामी लगभग लगभग अब आधी घन्टामा लटरमेश्वर पुग्नेवाला छौँ।
हाम्रो टिम ल हाम्रो टिम हामी सबैजना यहीँ छौँ होइन।
हामी जाँदैछौँ, रमाइलो भएको छ।
जय शम्भो।
थोरै लिनु ल। अहिले हामी चाहिँ तलबाट हिँड्दै हिँड्दै आयौँ, अलिअलि स्वाँ पनि भयो, उकालो पनि थियो। र तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ हामी जाने स्थान भनेको लटरमेश्वर महादेवको मन्दिर भनेको चाहिँ सिधा अगाडिको हो होइन। अब हामी फेरि जाँदैछौँ, हाम्रो यात्रा निरन्तर छ। अब बल्ल देखियो, अलिकति सास आएको छ होइन। अब हामी फेरि अगाडि बढ्छौँ।
हाम्रो आजको रुद्रस्थलीदेखि लटरमेश्वरसम्मको यात्रा चाहिँ को लगभग लगभग एउटा खण्ड हामीले पुरा गर्नेवाला छौँ। अब लगभग आधी घन्टा जतिमा हामी लटरमेश्वर महादेवको स्थानमा पुग्नेछौँ।
तपाईँहरू हो र यो? तपाईँहरू यहीँको हो कि घुम्न आएको हो? घुम्न आएको हो?
ए माथिबाट आउनुभयो,
यहाँबाट कति बेर लाग्छ अब पुग्नलाई?
आइसक्यो 10 मिनट।
10 मिनट पुग्छ यहाँबाट
10 मिनट लाग्छ।
हो र? भाइरल सिटी आयो ल।
यहाँबाट सर खिच्दै जाने हो तल।
केटाहरू आउँछ सँगै जाने अब। मेरो केटाहरूसँगै जाने अब। भाइरल सिटी आयो होइन। अब
हामी लटरमेश्वरको लगभग लगभग निकट आइरहेका छौँ। यो एकदम भाइरलवाला सिँढी हो। आउच, हेर्नुहोस् तल एकदम डेन्जर ठाउँ छ यहाँ मुनि। कहाँ कहाँमा अलिकति घोप्ट्याएर देखाइन्छ है। बाफ्रे, तल बागमती नदी, बागमती माता बगिराख्नु भएको छ तल। लटरमेश्वर उहाँ बादलमाथि हजुरहरूले देख्न सक्नुहुन्छ, बादल आइरहेको छ होइन। हेर्नुहोस्, this is the viral सिँढी चाहिँ यो हो है गाइज। How भज जय शम्भो। अब हामी भोले बाबाको चाहिँ एकदम नजिक काखमा छौँ, भोलेनाथको होइन। आउन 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 आउन। जय शम्भो बम बम भोले जय शम्भो। म चाहिँ अलिकति अलि झरापमा आएको छु होइन, मजा आउँछ। आऊ जय शम्भो। हामी चाहिँ अहिले लटरमेश्वर को एकदम नजिकमा छौँ। भोले बाबा उता हुनुहुन्छ, यहाँ कुहिरो आइराखेको छ हेर्नु एकछिन। वाउ, एकदम चिसो छ। हामी आज बकैया 11 को रुद्रस्थली पार्कबाट हाम्रो यात्रा सुरु गरेर रुद्रस्थलीकै अर्को चाहिँ स्थान भनेर भनिन्छ लटरम्मेश्वर, लटरम्मेश्वरसम्म आएको छौँ। परापूर्वकालमा बागमती माता चाहिँ तल हुनुहुन्छ। बागमतीको पानी चाहिँ लिएर आएर यहाँ रुद्रेश्वर महादेवलाई चाहिँ चढाएर अनि यहाँबाट भगवान्को पूजा आराधना गरेर रुद्रस्थलीमा गएर ध्यान गर्ने, साधना गर्ने, विश्राम गर्ने चाहिँ एउटा ऊ थियो। अहिले चाहिँ त्यो एकदम हराएको अवस्था छ। त्यसलाई पुनर्जागृत गर्नुपर्छ भन्ने मान्यताका साथ रुद्रस्थलीदेखि लटरम्मेश्वरसम्मको हाम्रो यो आजको यात्रा हामी सँगसँगै हजुरहरूलाई पनि लिएर जाँदैछौँ।
खासमा यहाँ पनि बाटै रहन्छ नि है, यति मात्रै यति छुस्स नभएको भए।
तर पहिला पहिला यो साइडतिरबाट आउँथ्यो मान्छे। हामी लटरम्मेश्वरको एकदमै नजिक आइसकेका छौँ। यहाँ सङ्कटहर्ता श्री गणेश भगवानको पूजन स्थली रहेको छ। यहाँ देवी देवताको अनेकन प्रकारको चाहिँ प्रतिमाहरू देख्न सक्छौँ हामी। यी प्राकृतिक रूपमा यस स्थानमा चाहिँ स्थापित रहेको छ हो। यहाँ चाहिँ भोले बाबाको शक्ति स्वरूपदेखि लिएर विभिन्न देवी देवताहरूको चाहिँ प्राचीन कालदेखि पूजा अर्चना हुने गरेको यहाँको स्थानीयहरूले हामीलाई बताउनु भएको छ। लटरम्मेश्वर आउने भक्तजनहरू भगवान भोलेनाथको दर्शन गर्नुभन्दा अगाडि पहिलो पूजन गरिने गणेश भगवानको चाहिँ यहाँ पूजा गर्ने पूजन स्थली रहेको छ। अब सरकारले ध्यान दिएर यस ठाउँमा चाहिँ गणेश भगवानको एउटा राम्रो मन्दिर बनाउला होइन, आशा गरौँ, भरोसा गरौँ। अब भगवानको कृपा भयो भने त्यो पनि होला। यो मार्गबाट आएर यहाँ चाहिँ सबभन्दा पहिला अब सुरु हुने हो लटरम्मेश्वर। हामी आइसकेपछि यहाँ यति छ, त्यस पछाडि हाम्रो टोली हामी अगाडि बढ्छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ फाइनल स्थान छ। वा ल, जय शम्भु, जय शम्भु, हर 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 महादेव, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। यहाँबाट एउटा गुफा रहेको छ। गुफाभित्र स्वयं भोलेनाथ चाहिँ विराजमान हुनुहुन्छ। भोलेनाथको चाहिँ अलौकिक दर्शन गराइदिनेछौँ हामी। जय शम्भु। गुफाभित्र लटरम्मेश्वरको भोले बाबा, जय शङ्कर, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शङ्कर, जय भोलेनाथ। हजुरहरू हेर्न सक्नुहुन्छ भोलेनाथको। म पनि बाबाको प्रसादी स्वरूप टिका लगाएँ। बाबालाई चरण स्पर्श गरेर यो सुरु हुन्छ। यो चाहिँ आउ सानो छ गुफा, एकदमै एकदम गाह्रो छ निस्किनलाई, एकदम खुट्टा टेकेर निस्किरहेको छु होइन। मोबाइल पनि झऱ्यो यो बेलामा। हजुरहरू हेर्न सक्नुहुन्छ। ओके, जय शम्भु। ल भाइहरू यहाँ जय शम्भु।
यहाँ राखेर यहाँ टुप्पो माथि
भोलेनाथको दर्शन गरिसकेपछि माथि चाहिँ खास त्रिशूल सिशुल छ। हजुर
यहाँबाट खिच्नु अलिकति।
पर्दैन।
जय शम्भो।
अनि धन दाइ, यहाँ माथि टुप्पोमा चाहिँ किन्नु बनाउनु हुने?
यहाँ मन्दिर बनाउनु ठाउँ पुग्नु पऱ्यो नि।
ए उता अनि यहाँबाट उता भ्याइहाल्छ नि त। अनि
कहाँ भ्याउँछ भाइ, उता जानु छ।
तपाईँ त्यहाँ छेउमा बस्ने के हो त्यहाँ?
किरै किरा यार भएन, उताबाट आउँदैछ सर,
त्यहाँबाट भिडियो बनाउने के एउटा त्यहाँबाट भ्याइहाल्छ पनि होइन।
तपाईँको उताबाट हान्छ उता तल गएर आउँछ कि
स्ट्यान्ड राखेर बनाउने हो। त्यो पनि खालि त्यसमै राख।
लेडीबगले लेडीलाई देखेछ, चिनेछ।
यो प्लास्टिक त यसैलाई छोडिदिउँ भनेको के?
खाँदैन के?
यो
गाईको गोठबाट 5 मिनट लाग्छ
फर्केर जाँदै थियो। फर्केर जाँदा त कति टाइम लाग्छ त? 5 मिनट यहाँबाट गाईको उतोबाट। हामीलाई तल माथि आधा घन्टा पुग्छ भने
तल उहाँ फेदीबाट आधी घन्टा पुग्छ भनेर हामीलाई।
आधा घन्टा पुग्छ रे।
ल रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो
हाम्रो अनिरुद्ध मिडियाको टोली आज डब्लु डाँडामा आएर यस झन्डा पनि फरफरायो।
राष्ट्रिय झन्डा फरफराइरहेको छ हामीले यहाँ।
चाहिँ पुग्यो होइन। अनि खास गर्न खोजेको चाहिँ के हो भने यहाँ आउनेहरूले फोहोर नगरिदिनु होला।
चार्ज आउँछ टिकिरहेको छ।
हामीले सरसफाइ पनि गऱ्यौँ यहाँ होइन।
हो।